यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
पत्रकार मित्रहरू, यहाँहरू सबैमा अपार उत्साह छ, उमङ्ग छ। स्वाभाविक रूपमा 2006 सालमा कमरेड पुष्पलालले स्थापना गर्नु।
आगामी 2074 साल मङ्सिर महिनामा सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभाका प्रत्यक्षतर्फका निर्वाचनहरूमा नयाँ शक्ति पार्टी नेपाल र अन्य पार्टी एवं समूहका लागि आपसी सहमतिमा निर्वाचन क्षेत्र निर्धारण गरी नेकपा एमालेका 60% र नेकपा माओवादी केन्द्रका 40% उम्मेद्वार हुने गरी आपसी तालमेल गर्ने।
नेपालको इतिहासमा पनि मलाई लाग्दछ, पहिलो कुरा 2006 सालमा जति बेला नेपाल कम्युनिस्ट पार्टी स्थापना गरिएको थियो, नेपाली श्रमजीवी जनताको हितमा, कल्याणमा, यस अर्थमा
वर्ग सङ्घर्ष, विचारधारात्मक सङ्घर्ष र व्यवहारिक प्रयोगका अनेकौं श्रृङ्खलालाई पार गर्दै आजको अवस्थामा आइपुगेको छ। नेकपा एमाले र नेकपा माओवादी।
ओ सर बसेर गरौँ न यार, सबै खिचिरहेको छ।
धन्यवाद आदरणीय नेताहरू। सहमति पत्रमा औपचारिक रूपमा हस्ताक्षर भइसकेको छ र सहमति पत्र आदान प्रदान पनि भएको छ। यहाँहरूलाई।
एडिटर त ऊ त हो, एडिटर चाहिँ सुभाष भन्ने हो, अरू चाहिँ एउटा टिमै छ।
होइन, भित्र
आफू छेक्दाखेरि के थियो नि अर्कोले
भित्र आउन खोजेको नि।
बजे राष्ट्रिय सभागृहमा नेकपा माओवादी केन्द्र र नेकपा एमालेको पार्टी एकता संयोजक समिति गठन साथै चुनावी तालमेलको कार्यक्रमको बारेमा सार्वजनिक घोषणा गर्ने कार्यक्रम छ। त्यसैले सबैलाई म त्यो अनुरोध गर्छु।
फुटे त फुटे, सबै छेकिदिए, फुटे त। के बोल्छ?
के निर्णय भयो माओवादी नेताहरूसँग छलफलमा?
दाइ?
हेलो, ए पछि कुरा गरौँला पछि।
के निर्णय भयो अध्यक्ष? होइन, अध्यक्षले भनिहाल्नुहुन्छ।
5 बजे राष्ट्रिय सभागृहमा आउनुहोस्।
ल, राष्ट्रवादी।
त्यत्रो युद्ध गरेको पार्टी शान्ति प्रक्रियामा आउने कुरा फेरि अर्को चमत्कार, संविधान बनाउने चमत्कार, फेरि राष्ट्रको चाहिँ समृद्धिको लागि वामपन्थी ध्रुवीकरण एमालेसँग मात्रै होइन, देशमा छरिरहेका जति पनि वामपन्थी छन्, बाबुजीको त कुरा भइसक्यो, आउने कुरा भइसक्यो,
बाबुरङसँग सहमति भएन।
उपेन्द्र बाबुजीसँग सहमत भइसक्यो, उपेन्द्र यादवसँग पनि कति कुरा छ, उहाँ सकारात्मक हुनुहुन्छ र उहाँसित पनि कुरा चलिरहेको छ। र अरू पार्टी अरू चाहिँ एमबी सिंहजी होइन, राजपा भनौँ, त्यसपछि वैद्यजी, विप्लवजी, अरू कति छन्, खोजी खोजी हामीले यो देशको समृद्धिको लागि अब छरिएर होइन एकताबद्ध भयो। त्यसको लागि पार्टी एकता नभए पनि जोसँग हामीले पार्टी एकता सम्भव छ, वैचारिक राजनीतिक रूपमा हामीले सहकार्य गर्न सक्छौँ, सँगै जान सक्छौँ, त्यस्तो एकता गर्ने। अरू शक्ति जो डेमोक्रेटिक शक्ति छ नेपाली काङ्ग्रेससित पनि राष्ट्र निर्माणको पक्षमा, राष्ट्र र राष्ट्रियता र राष्ट्रको समृद्धिको पक्षमा हामी एकताबद्ध भएर जान तयार छौँ। अहिले सरकारमा सँगै छौँ भने हामीलाई कुनै पूर्वाग्रह छैन।
आफ्ना विचारहरू छन्, त्यो विचारहरूको आधारमा चाहिँ पार्टीको एकता प्रयास गर्ने। पहिलो कुरा सिद्धान्तमा एकता, त्यसपछि राजनैतिक साङ्गठनिक विषयहरूमा एकता। यस कारणले यो अहिले नै यही पलमा यही डेटमा सम्पन्न भइहाल्छ, घोषणा भइहाल्छ, म यतातिर जानु। तर अहिलेको कुराको सन्दर्भमा त्यो दिशातर्फ अगाडि बढ्नुपर्दछ भन्ने आम जनताको चाहना, आम कार्यकर्ताहरूको र देशभक्त प्रगतिशील वामपन्थी शक्तिहरूको चाहनालाई निश्चय नै हाम्रो पार्टीको नेतृत्व, नेकपा माओवादी केन्द्रको नेतृत्व र अरू कम्युनिस्ट पार्टीका नेतृत्व मात्र होइन, देशभक्त, मैले भने देशभक्त जहाँ जहाँ छन्, प्रगतिशील शक्तिहरू जहाँ जहाँ जुन जुन पार्टीमा छन्, ती सबैलाई यो महाअभियानमा सरिक हुनका लागि पनि म आह्वान गर्दछु।
यो पार्टी एउटा सानो कुराबाट आत्तिने अवस्थामा छैन। हामी होल लोकतन्त्रवादीहरूलाई एक ठाउँमा राखेर नेपाल भोलिको राजनीतिमा सङ्घीय र प्रदेशको चुनावको बेलामा फेरि पनि नेपाली काङ्ग्रेसले जो कार्य गर्छ त्यही पद्धति र त्यही पार्टी त्यही नै सबभन्दा अगाडि हुन्छ र पहिलो पार्टी त्यही भएर जान्छ भनेर हामी विश्वास दिलाउन चाहन्छौँ। हामीलाई ओपन छौँ, जसले हाम्रा मुद्दाहरू, डेमोक्रेसीका मुद्दाहरू, मानवाधिकारका मुद्दाहरू, मैले भने अन्तर्राष्ट्रिय कानुनका मुद्दाहरू, कानुनी राज्यका मुद्दाहरूलाई लिएर जनताका बिचमा जान्छ, त्योसँग हामी सहकार्य गर्न चाहन्छौँ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू, अहिले हामी सत्ताको पक्षमा कुनै बोलिराखेका छैनौँ।
सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैनौँ। 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ, पक्कै बन्छ। यो कसैले मेट्नै सक्दैन। यो त बन्यो बन्यो। अघि पूर्ववक्ता साथीले भन्नुभयो साधारण बहुमत। अब आज हामीलाई साधारण बहुमत ठुलो कुरा होइन, हामीलाई हाम्रो ध्यान दुई तिहाईतिरको छ। मलाई डर छ निन्द्राको ट्याब्लेटहरू बढी बिक्ला फेरि, तर कसैले यो झस्किनु पर्ने मलाई लाग्दैन। यो देश बनाउने कुरा हो। यस संयुक्त प्रयासले सफलता प्राप्त गरेर भ्रष्टाचार गर्दैन, स्वच्छता कायम गर्छ, पारदर्शिता कायम गर्छ, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्छ। त्यसकारण किन डराउनु पर्यो? यो कमिसन खोरीका पछाडि कुद्दैन, राष्ट्रिय समृद्धिका लागि यसले काम गर्छ, किन डराउनु पर्यो? यसले कानुनी राज कायम गर्छ, सुशासन दिन्छ, शान्ति सुव्यवस्था कायम गर्छ, भेदभाव पक्षपात गर्दैन, किन डराउनु? मङ्सिरपछि काठमाडौँ होस् वा अन्यत्र पुसबाट मान्छे राति पनि दिदीबहिनीहरू ढुक्कले एक्लै सडकमा हिँडे पनि कसैले अवाञ्छित अस्वस्थ कुनै प्रकारका गतिविधिहरू त्यस सरकारले हुन दिँदैन। त्यता जान्छ देश भने किन पिर गर्ने? आफ्नो एउटा सानो स्वार्थ ठुलो कुरा हो, सानो स्वार्थ ठुलो कुरा होइन, तर राष्ट्रिय हित ठुलो कुरा हो। मैत्रीपूर्ण छिमेक सम्बन्ध, बराबरीको हैसियतमा छिमेक सम्बन्ध, स्वतन्त्र राष्ट्रको हैसियतले।
नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओली, अहिले नेपाली कंग्रेस र नेकपा माओवादी केन्द्र समेतको सरकार छ र हामीले यो पार्टी एकताको हाम्रो पहल र अनि चुनावी तालमेलको उद्देश्य नेपाली कंग्रेसका विरुद्ध छैन भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। यो निर्वाचन सम्पन्न गर्ने र निर्वाचनको प्रयोजनको लागि पार्टीहरूले आफ्नो विचार, राजनीतिक उद्देश्य, आफ्नो चाहिँ जनताप्रतिको प्रतिबद्धता अनुसार आपसी तालमेल गर्ने र अनि पार्टी एकताको एउटा ऐतिहासिक आवश्यकता परिपूर्ति गर्ने उद्देश्यसँग यो सम्बन्धित छ भन्ने कुरा पनि म प्रश्न गर्न चाहन्छु। चिन्तनको पनि एउटा विकासको नियम हो। आज एकचोटि फेरि निरन्तरतामा क्रम भङ्ग गरिएको छ। नयाँ पार्टी एकताको एउटा नयाँ पहल अगाडि आएको छ।
हामीले आज नेपालमा नयाँ इतिहासको रचना गर्दैछौँ। यो अत्यन्त महत्त्वपूर्ण कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ।
नेपाल कम्युनिस्ट पार्टी एमाले, एकीकृत माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपालका बीचमा भएको युगीन महत्त्वको सहमतिका सम्बन्धमा संसार जगतलाई, सम्पूर्ण नेपाली जनसमुदायलाई र नेपाललाई चासोका साथमा निहालिरहेका दुनियाँलाई आयोजना गरिरहेका छौँ। म यो तीनटा प्रमुख राजनीतिक दलहरूका बीचमा भएको सहमतिको घोषणा गर्ने उद्देश्यको साथ केपी शर्मा ओलीज्यूप्रति ओलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यू। त्यस्तै गरी म यो कार्यक्रममा धन्यवाद आदरणीय नेताहरू। सहमति पत्रमा औपचारिक रूपमा हस्ताक्षर भइसकेको छ र सहमति पत्र आदान प्रदान पनि भएको छ। यहाँहरूलाई।
राष्ट्रलाई एकजुट बनाएर हामी अब शान्तिपूर्ण वातावरण, यो सामाजिक न्याय, समानता, सबैलाई अवसर, सबैलाई अधिकार, यस बाटोबाट हामी जाँदा समाजमा हामी शान्ति स्थापना गर्न सक्छौँ, कायम गर्न सक्छौँ र शान्ति कायम गरेर एकताबद्ध ढङ्गले हामी सम्पूर्ण नेपालीहरू मिलेर समृद्धितर्फ अगाडि बढ्न सक्छौँ। अबको हाम्रो आवश्यकता समृद्धि हो। यसो भनिरहँदा अवश्य सबैले बुझ्नु भएको होला, हामी समृद्धिको पक्षमा छौँ। हाम्रा निम्ति यी आधारभूत प्रश्नहरू हुन्। आर्थिक समृद्धिका कुरा हाम्रा निम्ति महत्त्वपूर्ण कुरा हो, सत्ता होइन। यसै कारण अहिले हामी सत्ताको पक्षमा कुनै बोलिरहेका छैनौँ, सत्ताको पक्षमा कुनै चर्चा हामी गरिरहेका छैनौँ। अब यस देशको जन्मकुण्डलीमा 2074 सालमा देशभक्त वामपन्थी सरकार बन्ने लेखेकै छ।
यो पार्टी एकताको प्रयास र निर्वाचनमा तालमेल गरेर अगाडि जाने प्रयास कसैका विरुद्ध परिलक्षित छैन। यो नेपाल राष्ट्र र नेपाली जनताका पक्षमा मात्रै छ। म बडो प्रष्ट शब्दमा भन्न चाहन्छु, यो नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा छ। नेपाल राष्ट्र र नेपाली जनताको स्वाधीनता र समृद्धिको पक्षमा छ, कसैका विरुद्ध छैन। कोही भ्रमित हुन आवश्यक छैन। म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु। दोस्रो कुरा, हाम्रो यो एकता, सहमति र तालमेलको जो प्रक्रिया हामीले अगाडि बढाएका छौँ, यो खालि कम्युनिस्टहरूको बीचमा मात्रै तालमेलको कुरासँग यो सम्बन्धित छैन। पार्टी एकता पक्कै पनि कम्युनिस्टहरूको बीचमा पार्टी एकता गर्ने हामीले निर्णय गरेका छौँ। तर चुनावी तालमेलमा हामी कम्युनिस्ट मात्रै भनेका छैनौँ। हामीले लोकतान्त्रिक शक्ति र त्यस्ता परिवर्तनका पक्षधर अन्य सबै शक्तिहरूसँग पनि तालमेलको निम्ति अपिल गरेका छौँ।
रक्षा गर्दै यसमा समयानुकूल आवश्यक परिमार्जन गर्दै यो निर्वाचनमा स्पष्ट बहुमत मात्र होइन, दुई तिहाई बहुमत ल्याएर यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली कायम गर्दै राष्ट्रिय राजनीतिक स्थिरता र देशलाई समृद्धिको नयाँ युगमा पदार्पण गराउने अपेक्षा नेपाली जनताले गरेका छन्। हो, यही आवश्यकता पूर्ति गर्न आज नेपालका प्रमुख दलहरू नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नयाँ शक्ति पार्टी नेपाल हामी एक भएर अगाडि बढ्ने जुन प्रतिबद्धता गरेका छौँ, यो एउटा ऐतिहासिक परिघटना बनेको छ।